हाम्रो फेसबुकमा कुनै पनि समस्या आयो भने हामीले चाहिँ फेसबुक टिमसँग कसरी कुरा गर्न सकिन्छ भनेर मैले तपाईँलाई आज सिकाउन गइरहेको छु। यदि सिक्न चाहनुहुन्छ भने यहाँनिर स्क्रिन हेर्नुहोला।
यहाँनिर चाहिँ फेसबुक खोल्नु होला। फेसबुक खोलिसकेपछि यहाँनिर आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरिसकेपछि अलिकति तल गएर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्ट, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि रिपोर्ट अफ प्रब्लम लेखेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तल कन्टिन्यू टु रिपोर्ट लेखेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर एउटा अप्सन जुनसुकै अप्सनमा क्लिक गरेर के फरक पर्दैन, एउटा क्लिक गर्नु होला। र यहाँनिर तपाईँले के सम्बन्धीको समस्या राख्न चाहनुहुन्छ भनेर यहाँनिर क्यामेरा सम्बन्धी अथवा इभेन्ट फिड अथवा जुनसुकै तपाईँको समस्या चाहिँ के रहेको छ त्यो चाहिँ यहाँनिर एउटा समस्या चुज गरिदिनु होला। यदि मोनिटाइजेसन सम्बन्धी छ भने यहाँनिर प्रोफेसनल ड्यासबोर्ड पनि छान्न सक्नुहुन्छ। यहाँनिर भिडियो सम्बन्धी छ अथवा कुनै पनि समस्या तपाईँको जुनसुकै समस्या हो, तपाईँले यो भित्रबाट छ भने यहाँनिर चाहिँ तपाईँले क्लिक गर्नु होला। प्रोफेसनल ड्यासबोर्ड मैले क्लिक गरेँ र यहाँनिर तपाईँले स्क्रिनसट छ भने यहाँनिर अपलोड फ्रम फोनमा क्लिक गरेर तपाईँले जो स्क्रिनसट लिनुभएको छ त्यो समस्याको त्यो पनि हाल्न सक्नुहुन्छ। र नभए यहाँनिर टेक स्क्रिनसट लेखेको छ, यसमा तपाईँले क्लिक गरेर अहिले नै स्क्रिनसट लिएर पनि देखाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले यहाँनिर आएर यसरी यसको चाहिँ मैले टेक स्क्रिनसट लेखेको छ, यसमा चाहिँ क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईँको त्यो चाहिँ स्क्रिनसट भइसकेको छ र यहाँनिर तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँले त्यो बारेमा तपाईँको त्यो समस्याको बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ इङ्ग्लिसमा। यदि इङ्ग्लिस तपाईँले जान्नुहुन्न भने ट्रान्सलेटबाट पनि तपाईँले इङ्ग्लिस बनाएर तपाईँले लेख्न सक्नुहुन्छ। जान्नुभएको छैन भने कमेन्ट गर्नु होला, त्यो पनि म तपाईँलाई सिकाउनेछु कसरी ट्रान्सलेट गर्ने भनेर। मैले चाहिँ यहाँनिर अहिलेलाई PLEASE please help me लेखेर चाहिँ मैले तपाईँलाई देखाउन गइरहेको छु। र यहाँनिर माथि सेन्ड लेखेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँ यहाँनिर तल यसरी thank you लेखेर thanks लेखेर यसरी आउनेछ। तपाईँ फेरि त्यहीँ जानु होला, सपोर्टमा जानु होला। सपोर्टमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ तल तपाईँको कनेक्ट विथ एजेन्ट लेखेको छ, यसमा चाहिँ तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँको ब्लु टिक छ, भेरिफाई छ भने तपाईँले यस्तो अप्सन देख्न सक्नुहुन्छ। छैन भने त्यो रिपोर्टको रिप्लाई आयो भने मात्रै तपाईँले कुरा गर्न सक्नुहुन्छ। यदि तपाईँले ब्लु टिक किन्नुभएको छ र तपाईँलेसँग ब्लु टिक छ भने तपाईँले यहाँनिर कनेक्ट विथ एजेन्टमा क्लिक गरेर यहाँनिर ओपन च्याटमा क्लिक गरेर तपाईँले चाहिँ सिधै उसँग मेसेज कुरा गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले जुनसुकै तपाईँको समस्यामा मेसेज कुरा गर्न सक्नुहुन्छ। तपाईँले नेपालीबाट चाहिँ हुँदैन, तपाईँले इङ्ग्लिस जान्नुहुन्न भने धेरै ल्याङ्ग्वेजहरू छ यसमा, तपाईँले हिन्दी पनि कुरा गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर भन्नु होला इङ्ग्लिसबाट मैले चाहिँ हिन्दी कुरा गर्न चाहन्छु भनेर तपाईँले हिन्दी पनि कुरा गर्न सक्नुहुन्छ। यदि इङ्ग्लिस कुरा गरिरहेको छ भने यसलाई चाहिँ ट्रान्सलेट गरेर हेरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। नभए तपाईँले इङ्ग्लिस थाहा छ भने केही फरक पर्दैन, यहाँनिर चाहिँ कुरा गर्न सक्नुहुन्छ। र धेरै समस्या आयो, तपाईँले कुरा गर्दै कुरा गर्दै जाँदाखेरि उनीहरूले तपाईँको फोन नम्बर माग्नेछन् र तपाईँको समस्याको समाधान भएन भने उनीहरूले चाहिँ तपाईँलाई डाइरेक्ट फोन गर्नेछन्। तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ कि मलाई चाहिँ इङ्ग्लिस आउँदैन, इङ्ग्लिस आउँछ भने धेरै राम्रो भयो, तर इङ्ग्लिस आउँदैन भने मलाई चाहिँ इङ्ग्लिस आउँदैन, हिन्दी टिम चाहियो भनेर तपाईँले हिन्दीमा पनि कुरा गर्न सक्नुहुन्छ। र तपाईँले फोन नम्बर दिइसक्नुभयो भने तपाईँलाई एक दुई दिनभित्र तपाईँले टाइम मिलाएर उसले फेसबुक टिमले चाहिँ तपाईँलाई कुरा गर्नेछ। र कुरा गरिसकेपछि तपाईँले ढुक्कसँग आधा घन्टा तपाईँले मजाले हिन्दी भाषा अथवा जुनसुकै भाषा, अरू भाषा धेरै भाषाहरू छ, तपाईँले नेपाली बाहेकका भाषाहरूमा तपाईँले कुरा गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफ्नो समस्याहरू फोटोहरू दिन सक्नुहुन्छ स्क्रिनसट लगाएर, अथवा तपाईँले यहाँनिर केही लेखेर उसले पनि लेख्नेछ। यसरी धेरै कुराहरू तपाईँले चाहिँ प्रत्यक्ष एकदम तपाईँले सपोर्ट पाउन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ।